No, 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 no.
खै के खाना रिसाइरहेको हो? खै बे खुट्टा छोडा त। उता जाऊ भने खुट्टा पो छोडा भनेको त मैले त। दुनियाँदारी खान्छ यहीँ फ्याँक्छ भन्छ। खै अब यता आउनु त फेरि। छडाउनु बढाउनु त परेन। यस्तै खोजे होइन मैले यहाँ सफा गरिरहेको छु त अनि। छडा न भनेको फेरि। किन गुमुको भएर बसिरहेको? झ्याप्ले। बे। यो फोहोर कहाँ राखिदिने? के भयो भनेको के? भोक लाग्यो हो? के बनाइदिउँ भन, के खाने भयो? अनि मैले सुनेको त तिम्रो र मेरो त ब्रेकअप भयो भन्ने रहेछ त अरूलाई त तिमीलाई। यता हेर न, बाहिर हो न्याउरो भएर बसेको। के खाने त्यही बनाइदिन्छु म। यता हेर न, के खाने भन। यतिकै बोल्दै नबोलेपछि त हेरे मेरो दिमाग सड्किन्छ नि फेरि झ्याप्लो। भइ चाहिँ के भयो भनेको के? के बनाइदिन्छु भन्दा पनि चुप्प लाएर बस्ने, भोक लाग्छ हो भन्दा नि लाखैन भन्छ, भइ चाहिँ के त?
के नखाने यो, केही नखाने, भोक लागेको छैन।
खै यो के हो हातमा? भएको चाहिँ के त अनि?
के भएको छैन, तिमी आफ्नो काम गर न, मलाई यहाँ नचलाऊ, मलाई के भएको छैन मेरो यहाँ।
अनि तिमी त्यस्तो सेन्टी भएर बसिरहेको छ, अनि म के भन्छु नि, अनि नबोलिकन कहाँ बस्न सक्छु त नि अनि?
गर, तिमी आफ्नो काम गर, मलाई नचलाऊ, केही नगर्नु।
तिमी पनि त मेरो आफ्नै काम त हो नि। के भयो भनेको के? राम्रोसँग भन न। अहिले फेरि म तत्तर म नजाओस् है फेरि।
के भएको छैन।
किन सेन्टी भएर बसिरहेको त अनि? भोक लाग्छ हो भन्दा पनि चुप्पा लाएर बस्छ। मनबाट निकालेको हो तिमीले मलाई?
तिमी आफै मनबाट हटेको हो, निकाले होइन। निकालेर र हटेकोमा धेरै फरक छ।
मैले त्यस्तो केही गल्ती गरेकै थिएन। तिमीले त सबैले ब्रेकअप भयो, ब्रेकअप भयो भन्दै भनिरह मलाई।
तिमीलाई थाहा छ, केटाले केटीको सब गल्ती माफ गर्नु सक्छ, सब केटाले केटीको सब गल्ती माफ गर्नु सक्छ, तर त्यो गल्तीमा होइन, अर्को केटा पऱ्यो भने चाहिँ केटाले माफ गर्नु सक्दैन नि फेरि। यो कुरा याद राख तिमी।
थाहा।
तिम्रो हजारवटा मिस्टेक होस्, त्यो केही होइन, होइन, तर हजारवटा मिस्टेकमा केटा परोस् न, त्यो लाखौँ मिस्टेकमा पनि ठुलो हुन्छ। त्यही हो कुरा, त्यही भयो मलाई, अरू केही भएन।
तर तिमी बिना त मेरो जिन्दगी त बिना पानी बिना माछा हो नि त फेरि। जसरी माछा छटपटिन्छ नि पानी बिना, पानी नहुँदाखेरि, त्यसरी छटपटिरहेको हुन्छु नि त म। तिमीलाई थाहै छ त म हरेक कुरामा जिस्किन्छु, यताउति गर्छु भन्ने थाहा त। म तिमीलाई एनी म छोड्नै सक्दिनँ कि मैले तिमीलाई।
मैले भनेँ त तिमीलाई, राम्रोसँग भनिरहेको छु त, केटीको सब मिस्टेक माफ हुन्छ के, एक्सेप्ट त्यो केटा नहोस् कि त्यहाँ अर्को त्यो गल्तीमा चाहिँ तिम्रो त्यही केटै हुन्छ बिचमा।
हामीले पनि एक्सेप्ट गर्न सक्छ नि, छोरा मान्छे 10 जनासँग गएर सुत्दा पनि आएर पनि हामीले एक्सेप्ट गर्न सक्छ त।
त्यो होइन, मसँग हुँदा हुँदा अरूलाई छुको त नि कहाँ राम्रो लाग्छ त मलाई पनि। मेरो पनि मन हो, टुक्रिन्छ, अनेक सोच आउँछ मनमा, अनेक कुराहरू खेल्छन्।
मलाई अरू कुरा थाहा छैन, म तिमी बिना बाँच्न सक्दिनँ। म जतिजनासँग जिस्के पनि जेसुकै गरे पनि तिमी बिना मेरो जिन्दगी नै छैन भन्ने सोच्यो
अब खै भुपु मायालु भन्छ डक्टर एक्स, अब मेरो साथीहरू त्यसको त्यो ढाड मालिस गरिदिन्छ, खै त्यो के तरिकाको मालिस हो माथि चढेर
नराम्रो हिसाबले गरेको होइन नि त।
नराम्रो। अनि त्यो अनि दृश्य हाम्रो यो दृश्य नराम्रो देखिने त नि, तिमीले अब कुन हिसाबले गर्यो थाहा भएन, जे होस् मलाई चाहिँ मनदेखि नै घोच्यो अब त्यो कुराले।
अब त्यो एउटा गर्दिनँ नि त, मैले भनिसकेँ त।
गल्ती गर्ने मान्छेले अबदेखि कहिले गर्दिनँ भन्दिनँ, त्यो गल्ती नै हुँदैन कि अगाडिदेखि
मलाई सबैको अगाडि गिराएको, तेरो ब्रेकअप भयो, तेरो ब्रेकअप भयो भनेर भन्छ सबैले मलाई।
छैन। त्यो तिमीले आफै गिराएको आफूलाई, मैले होइन।
मैले आफूले आफूलाई गिराएन कि, तिमीले चाहिँ मलाई एक्कासी गिराइदियौ कि गएर सबैलाई सुनायो कि त्यसको र मेरो ब्रेकअप भयो, मैले त्यसलाई भनेको।
तिम्रो कामै त्यस्तो छ त नि। अनि अझ ठिक छ नि त, ल त्यो डक्टरसँग ठिक छ नि त, सलिनसँग पनि त्यहाँ गएर टाँसेछ। त्यत्रो केटीको अगाडि मेरो के भयो होला इज्जत? यसको बुढी त कस्तो ल भर्खरै बुढाइ छ, योसँग टाँसेको छ, त्यो हो त केटीको इज्जत? भन एउटा कुरा याद राख कि जोया, तिमी मनमा केटीको सब मिस्टेक होइन माफ हुनसक्छ कि, तर त्यो मिस्टेकमा केटा नपरोस्, यो यति कुरा मात्रै याद राख। यदि त्यो मिस्टेकमा केटा छैन भने तिम्रो सब मिस्टेक माफ हुन्छ।
अनि यत्रो कुरालाई यत्रो इस्यु नबनाउनु त। अनि
सानो कुरालाई ठुलो हुने हो नि त नि, सिधै क्यान्सर लाग्ने होइन नि त, सानो घाउ भएर क्यान्सर लाग्ने हो, रोग लागेर सिधै क्यान्सर कहाँ हुन्छ त नि। यत्रो कुरालाई त्यत्रो नबनाउने। तिमीले त्यो अरू केटाहरू त्यो जस्तो सोचेको त्यस्तो छैन कि मलाई यो सानो कुरा इम्पोर्टेन्ट लाग्छ।
मैले बुझेँ,
मलाई धेरैमा रमाउन आउँदैन कि, मलाई थोरैमा पनि रमाउन आउँछ। मतलब मलाई धेरै कुराले पनि चोट पर्छ भनेपछि सानो कुराले पनि चोट पर्छ।
म दुनियाँसँग गएर अरूहरूसँग गएर मस्किने यताउति त गरेको त छैन नि त।
त्यो मैले नदेखाए हो कि, त्यो मैले नदेखाए हो कि मेरो आँखा पछाडि के के हुन्छ भनेपछि त के के छ नि त्यो अरू कुराहरू त।
गएर यही गर त्यही गर आखिर त गलत म नै हो कि सबै कुरामा।
गलत तिमी होइन, गलत तिम्रो सोच।
मैले त्यस्तो केही गरेको जस्तै लाग्दैन। म त तिमी जेलस फिल हुन्छ कि हुँदैन भनेर पो सरिनसँग गएको त म।
ए सलिनसँग डक्टरसँग चाहिँ के नि अनि?
डक्टरसँग त उसको यस्तो दुखिरह भनिरहेको थियो, कोही पनि थिएन मिच्दिने, अनि यसरी पुग्दैन नि त।
हो खै मेरो त अहिलेसम्म मालिस गरिदिनु त त्यत्रो भन्दा त
तिमीले कहिले मालिस गर भन्यो मलाई?
छैन भने छैन त, सरी my mistake.
मैले भनिसकेको झ्याप्ले म जतिजनासँग म फ्लर्ट गरे पनि जिस्के पनि म तिमी बिना बाँच्न सक्दिनँ।
भनाइ त हो, भनाइमा जे हुनु पनि पाएन।
त्यो त तिमीले मलाई ट्रस्ट नगरेर पो त यतिसम्म पुगेको यो कुरा। सायद तिमी त्यही ठाउँमा भएको भए मैले तिमीमाथि एकदमै ट्रस्ट गरेको भए।
तिमी पनि मेरो ठाउँमा भएको भए थाहा पाउँथ्यौ नि। तिमी आफ्नो ठाउँमा राखेर नसोच कि, मेरो ठाउँमा राखेर सोच। जहिले तिमी गलत हुँदैनौ क्या, जहिले म सही हुँदिनँ क्या।
भने त अबदेखिबाट त्यस्तो गर्दिनँ भनेर माफ गरिदिनु त अब एकचोटि।
अरूलाई छुनु, अरूलाई टच गर्नु, अरूसँग फ्लर्ट गर्नु त्यो चिटिङ होइन क्या, त्यो एउटा चोइस हो। यो कुरा याद राख। चिटिङ र चोइसमा धेरै कुरा छ फरक। त्यो तिम्रो चोइस हो, तिम्रो अनुसार बिना गरेको तिमीले त्यो, तिम्रो त्यो मिस्टेक होइन, त्यो तिमीलाई थाहा छ त्यो कुरा मेरो केटालाई नराम्रो लाग्छ भन्ने कुरा हो। त्यो पनि तिमीले त्यो चोइस
तिमी बोलिरहेको थिएन नि त, हटिस त मनबाट भनेपछि त तिमीलाई मैले त तिमीलाई चेक पो गरेको त, सरिनसँग गएर तिमीलाई जेलस फिल हुन्छ कि हुँदैन भनेर पो गएको त म त।
हो।
पछि देख्दैन मैले त्यसलाई चप्पलै चप्पलले हानेको, उहाँभित्र त जान मिल्दैन नि त उसलाई त कुट्न त।
मैले हिजै त्यो देखिसकेँ रुममा।
तिमी एउटै कुरामा ढिपी भएर नबस न।
एउटै मिस्टेकले त नि यहाँ ठुलो यहाँ घाउ बनाइरहेको छ मेरो मनमा।
भनिरहेको छु त माफ गरिदेऊ, अबदेखिबाट यस्तो गर्दिनँ भनिरहेको छु त। अनि
गऱ्यो भने चाहिँ के
गऱ्यो भने मलाई जिन्दगीभर हटाइदेऊ बरु, लाइफबाटै हटाइदेऊ ल,
लास्ट सजिलो छ केटी मान्छेलाई, मिस्टेक गर्यो सरी भनिदियो पुग्यो।
लाइफबाटै हटाइदेऊ भनिरहेको छु त तिमीलाई मैले।
तिमीलाई पो हटाउँछु होला त, तिम्रो याद कसरी हटाउनु त नि, त्यो हो नि त कुरा। तिमीलाई हटाएर मात्रै मलाई पुग्यो, तिमीसँग भएको याद, त्यो पल, त्यो मेमोरिजहरू चाहिँ कसरी हटाउनु नि? त्यो भने जस्तो सजिलो छैन कि, गाह्रो छ लाइफ। त्यसरी हटाउने भएको भए म यो मेमोरी कार्डै यो दिमाग डिलिट हानिदिन्थेँ होला।
तिमी काम गर, मलाई दिमाग नखाऊ। गर गर, के गर्ने गर।
अब त्यो त्यस्तो गर्दैन, माफ गर्दैन। तिम्रो खुट्टै ढोग्नु पऱ्यो नि, ढोग्छु। खै खुट्टाले ढोग्नु पऱ्यो,
होइन, पर्दैन
हात ढोग्नु पऱ्यो, खै ढोग्छु नि त।
पर्दैन पर्दैन भने
मलाई माफ गरिदिनुहोस् हजुर, कुचो लिएर चुट्न मन छ भने नि मलाई चुट्नुहोस् हजुर।
म केटीलाई हात हाल्दिनँ।
मलाई माफ गरिदिनु। मैले धेरैचोटि माफ मागिसकेँ, तिमी एउटै कुरामा मात्रै अल्झेर बसिरहेको हुन्छ। केही कुरालाई यसले गल्ती गरेपछि माफ मागेपछि माफी पनि दिन जान्नुपर्छ क्या। रिलेसनसिप त्यत्तिकै चल्दैन, बुझ्यो? बुझ्नेले भात खान्छ, नबुझ्नेले गु खान्छ। दिने कि नदिने भनेको के गल्ती गरेपछि माफी मागिरहेको छु त, झुक्न पनि आइरहेको छु त, आफ्नै गल्तीलाई मैले हो मेरै गल्ती हो भनेर झुक्न आइरहेको छु त। अनि
अनि मैले के भनेँ त नि? अनि मैले
तिमी बोल्दै बोल्दैन बसिरहेको छौ अनि
मेरो मुड अफ छ भने अहिले ममा के बितिरहेको छ तिमीलाई थाहा छ? मेरो भित्र
के भित्र आएको छ भन नि त।
भन्दिनँ म।
अबदेखिबाट गर्दैन भनिसक्यो त,
गरे गर, नगरे नगर, तिम्रो लाइफ हो, मलाई के भने अब।
साँच्चै माफ नदिने? यदि तैँले मलाई माफ दिएन भने तैँले मलाई छोडेर गइस् भने भन, यहीँ झुन्डेर मरिदिन्छु म। त्यसो गर, यसै भएन उसै भएन। तँसँग यत्रो महिना मैले साथ बिताइसकेँ, पलहरू त्यत्रो पलहरू छ,
अनि थाहा रहेछ त तँलाई, अनि थाहा रहेछ त किन छुइस् त अरूलाई?
तैँले किन मनबाट हटाइसकिस् त? अनि
ए मैले त्यो डक्टरको कुरा गरेँ त्यसपछिको
मलाई के थाहा तिमी साथी साथी बिचमा पनि त्यस्तो सोच्छौ भनेर।
साथी साथी बिचमा अरे। केटा मान्छे कस्तो हुन्छ केटालाई थाहा हुन्छ, त्यो केटीलाई थाहा हुँदैन।
म त राम्रै तरिकाले पो गएको त, हामी दुईजना भनिरहेको थियो, हामी दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड छ, यस्तो छ यस्तो छ भनेर कुरा गरिरहेको थियो त हामीहरू।
हो, तिम्रो भुभु मायाले तिमीलाई फिलिङ आयो कि मनमा मनमा अनेक प्रश्नहरू जागे कि
नदिन एक्स भएपछि फिलिङ्स सिलिङ्स केही पनि आउँदैन।
त्यही भएर ढाडै चढेको।
त्यो त हेल्प पो गरिदिएको त, दुःख परेको मान्छेहरूलाई हेल्प गर्नुपर्छ, केही गाह्रो परेको बेला दुःख सुखमा।
ओहो ओहो, त्यस्तो हेल्प त जसलाई पनि चाहिन्छ होला हो केटा मान्छेलाई त।
त्यो तिम्रो सोच छ नि, त्यो घटियावाला सोच हो क्या।
हो हो, अनि तिम्रो सोचाइ चाहिँ राम्रो होला सोचाइ होइन?
र यस्तै सोचले गर्दाखेरि नै धेरै कुराहरू बिग्रिन्छ कि, धेरै कुराको सम्बन्धहरू बिग्रिन्छ क्या।
ल ल, मेरो सोचाइ नराम्रो, हजुरको सोचाइ राम्रो।
संसारले नम्र जलाउँछ भनेको यही हो। यहाँ आइसक्यो, मैले नि बुझिरहेको छु, बानी व्यवहारहरू थाहा पाइरहेको छु, को कस्तो के कस्तो हो भनेर।
बुझ्नु पर्दैन, जनाइसक्यो जनाउने मान्छेले।
आफ्नो सोचलाई बताएपछि, त्यो आफ्नो सोचलाई उस गरेपछि सबै कुरा सही हुन्छ क्या। आफू नै त्यस्तो छ भने अर्कालाई पनि त्यस्तै सोच्छ कि मान्छेहरूले। आफू गतिलो हुनु पऱ्यो नि त राम्रो सोच्नलाई त।
हजुर हजुर, त्यो तिमीलाई भने कि मलाई भने?
तिमीलाई नै भने,
म त तिम्रो कुरा पनि निकालेर भनेर।
तँलाई नै भने।
हस्, thank you हजुरको सजेसनको लागि।
Welcome. राम्रोसँग बोल्न आउँदा पनि भइरहेको छ के भन्नु अनि। तर अरू केटीसँग गएर मात्रै बोलिस् भने कसम भन्ने यहीँ पासो लाएर झुन्डेर छोड्दिनँ म यत्तिकै। के खाने हो बनाइदिन्छु म।
केही खानुहुन्छ म सुत्छु यत्तिकै,
उठ न भनेको के, सबैजना आफ्नो जोडीसँग छ, मेरो मात्रै यस्तो भएर बसिरहेको छ भनेको के, वाक्कै लागिसक्यो मलाई त।
मलाई के गर्नु मन छैन क्या, प्लिज अहिले के नगर्नु।
जा गएर झुन्डेर मर त्यसो भए।
ल
राम्रोसँग बोल्न आउँदा पनि होइन रे, त्यो गर्दा नि होइन रे, यो गर्दा नि होइन रे, गर्न चाहिँ के पर्यो? सँगै सुतेपछि मन पर्छ हो?
कोसँग सुतिस् सँगै?
पाउने कुरा पाइहालिस् क्यारे?
तैँले भन्नु लाग्यो के?
नपाउनुसम्म त कस्तो गरेर गरिरहेको थिइस्? सबै कुराको उस गर्थिस् त, सबै कुरालाई एक्सेप्ट गरेर बसेथिस् त, पाएपछि किन यस्तो गरिस् त तैँले? भन। नाच।
के चाहिँ पायो?
नाच।
कहाँ के चाहिँ पाएँ मैले?
तँलाई रोज्नुभन्दा नि बरु सिङ्गलै भएर बस्नु पर्दो रहेछ कि। कस्तो चिल छ नि उनीहरू, आनन्द, कसैको टेन्सनै छैन, केही नै छैन।
हो, एउटा केटा खसा।
तँलाई त आजभोलि त त्यो सबिना त्यो लुगुरी मन पऱ्यो जस्तो लाग्छ कि।
हो, तेरो सोचाइ चाहिँ राम्रो रहेछ, तेरो सोचाइ।
तेरै सङ्गतले गर्दा यस्तो सोच्नु परेको। तैँले मलाई राम्रो सोचे भए म पनि तँलाई राम्रो सोच्थेँ नि। यो गर्दा नि होइन, त्यो गर्दा नि होइन, के भन्नु तँलाई मैले? अझै पनि चान्स छ है। हजारचोटि भन्दा पनि लाग्दैन भने के हो?
पहिला आफू ठिक बाटोमा हिँड कि अरूलाई राम्रो सिकाउनु भन्दा।
तँ पनि आफ्नो ठिक बाटोमा हिँड कि, बुझिस् नि।
ल ल।
त्यसो भयो।
द हाउसमा जोया, डक्टर, के हो, के भयो तिमीहरूको झगडा पऱ्यो क्या? मैले केही आँखा लगाएको छैन, के लाग्यो तिमीहरू दुईजना बसिरहेको छौ के हो?
आँखा लागेको जस्तो लाग्यो।
एक तरफ डक्टरको सुड्डी, अर्को तरफ जोयाको च्याप्ले, आज सँगै एउटै सोफामा, धेरै राम्रो छ। के हो, डक्टरले छोडेको क्या हो? डक्टर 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 भन्दै थियो। त्यो डक्टर कतिको बोका छ मैले पहिल्यै भनेको थिएँ, मेरो डक्टर राम्रो छ।
तिमी किन खुसी भइरहेको?
मलाई खुसी भएन, म त आफू त यहाँनिर अब के गर्नु, अब सिङ्गल मान्छे हो, अब यसरी हामी त कपाल होइन।
यहाँ छुनु पाउँदैन यो उयो
किन छुन त पाइहाल्छ नि। के भयो जोया, के भयो, छोड्यो?
छोड्यो पनि नछोडे पनि तिमीलाई के भयो?
बात त सही है। अनि हाम्रो सुडीको के भयो, डक्टरले डक्टर डक्टर खेलाएर सकायो क्या?
एकछिन बाहिर किचनमा काम गर्न गएको, जोयाले पुरा डक्टरको ढाँट थिचिदिएछ। के भन्नु, जति सम्झाए पनि जति माया गरे पनि।
डक्टर मैले त जमानामा भनेको थियो डक्टरको भरोसा नगर्नु। झ्याप्ले मैले किचनमा त मेरो मासु, मेरो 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 बुढीको मासु नखाऊ बनाएको भन्दै थियो, लास्टमा त डक्टरले चपाक्कै पारेको झ्याप्ले हो।
तिम्रो आँखा लागेर भएको
मेरो होइन, because Sarin Devkota भनेको खत्रै हो। म भन्दा म जस्तो ट्रु लभर बसमा कोही छैन,
हो। खतरा भएर सिङ्गल भएको हो, त्यो खतरा भएर ब्ल्याक एन्ड व्हाइट नपाएको जोडी
तर सिङ्गल छु नि त।
खतरा भएर हो यस्तो भएको।
यस्तो तिमीहरूको जस्तो त सोफामा आएर बस्ने, टाउकोमा हात राख्ने छैन नि, बरु तकिया राख्छु म त, बरु तकिया राख्छु, जे गर्नु छ बरु तकियालाई गर्छु म त।
पाउनु पऱ्यो नि अब
आज भोलि तकिया हो मेरो सबै कुरा।
तकियाले गर्दै बस्छ।
जीवनमा माया माया भन्थे, एकजना डक्टर डक्टर भन्छ, किचनमा गएर उडा कति मजा गरिरह होला जोया र डक्टर कति मजा गरेर गफ गरेर होला, ढाड मिच्दिने, ओहो त्यो नरम नरम।
बोल्न बाल्दा पनि धेरै नबोल है, अति नबोल।
त्यो भने जसको बारेमा मोहन उडेको छैन
ढाड दुखिरहेको छ त्यतिकै थिच्दा मात्र हो अरे, त्यस्तो केही पनि होइन।
अनि खिच्दै गर्दैछु यहाँ चाहिँ के खाना तिमीहरू दुईजना चाहिँ पुरा सेन्टी फ्ल्याट भएर बसेको
जे भयो भने जेलस त फिल हुन्छ नि त, आफ्नो मान्छेलाई अरूले उ गर्नु छुँदा नराम्रो त लाग्छ नि त।
हो। जेलस अहिले कहाँ छ? अहिले त मोज गरेर होला नि त झ्याप्ले।
बसिरहेको छु भित्र,
गरे गरोस्, प्रेममा के भएन मेरो डक्टरलाई
झन् आगोमा घिउ थप्ने काम नगर न यार।
मैले यसमा आगोमा घिउ थपेको छैन।
अनि कस्तो मोज गरेर होला भनेको त।
तिमीलाई के भयो? तिमी त्यहाँ बस्छ चुपचाप त्यहाँ
यता
कहिलेकाहीँ त अब तैँले पनि ठिकै कुरा गर्छस्।
म ठिकै कुरा गरेको थिएँ पहिलेदेखि। झ्याप्ले जोया अर्कैसँग जान्छ पहिले थाहा थियो, डक्टर एक नम्बरको बोका हो मलाई थाहा थियो। तिमीहरू मेरो विश्वास नगर्ने, आज खायो बाबाजीको ठुल्लु। मैले भन्दै थिएँ ए सरिन भडुवा भडुवा भनेर कति तिमीहरूले मलाई उस्कायो।
भडुवा त हो
ल भडुवा हो जे भए पनि, तर आज जोया खै त आफूसँग नजिक आएर बस्नुहुन्छ।
हामी आफै टाढा आएको अहिले सुन्नुलाई।
हो, अस्तिसम्म त के अरे मेरो जोयालाई चिकन बनाएको मिठो छैन भने चाउ कति गर्थ्यो। त्यही भएर विश्वास कसैको नगर्नु। त्यही डक्टर कतिवटासँग गयो, लेक्सीसँग गयो, कोकोसँग गयो। मलाई थाहा थियो रविनाको पनि यो केही न केही, यो सुड्डीको नि केही न केही हुन्छ भनेर थाहा थियो। लास्टमा जे नहुनु थियो त्यही भयो। अब के हुन्छ भगवान जाने।
जति माया गरे पनि, जति यो गरे केयर गरे पनि, अह
सिङ्गल छु आफू, मलाई त चिया खान मन लाग्यो के। मैले एउटा चुरोट माग्दाखेरि तैँले मलाई कस्तो गरेको थिइस्? म तँलाई सजेसन दिन सक्छु झ्याप्ले, मसँग एउटा आइडिया छ, तर तिमीले एक एकवटा चुरोट दिनुपर्छ मलाई।
के गर्नु चुरोट कहाँबाट ल्याइदिन्छ चुरोट? हामीलाई चाहिँ कहाँबाट ल्याइदिन्छ भने यो चुरोट पाउने पसल हो यो।
सोच सुड्डी सोच, अस्ति लाइटर देखाउँदै हिँडेको थिइस् मलाई, एउटा चुरोटको बापत डक्टर फेरि तेरो हुनसक्छ र जोया पनि हुनसक्छ।
सोच्न सक्ने क्षमता छैन मेरो,
उसले भिडियो राखेको चुरोट र केटी
छ मसँग, म एउटा तिमीहरूलाई 102 नम्बरको प्लान भन्छु, त्यो गरिस् भने तैँले त्यो डक्टर पाइस्, जोयालाई छोडिदिन्छ।
दिमाग आउट भइसक्यो मेरो।
झ्याप्लेले पनि 100 तेरो लागि 102, झ्याप्लेको लागि 103 काण्ड प्लान हो त्यो।
101।
तर एक एकवटा चुरोट मेरो पकेटमा आउनु पर्यो।
के गर्ने?
र तिमीहरू सोच, 5 मिनट टाइम they.
यसको सुता पनि हेरौँ न त के रहेछ।
ल भन्, रेडी, हामी दिन तयार छौँ।
ल ल एकपल्ट दिएँ ल, यो हेर्नु एकपल्ट दिएँ ल,
र चित्त बुझ्नु पर्यो,
तँसँग एक बट्टा रहेछ छैन,
अँ एकपल्ट दिएँ ल। ऊ रवि नायकले
कसरी पाए तिमीलाई चुरोट भन् त?
हजारै दिएको थियो म्यानेजमेन्ट टिमले रवि।
जहाँबाट जसरी भए नि तैँले पायो भएन। भन्न सजेसन,
मलाई अहिले एउटा ल्याइदिए पहिला, मलाई खानु मन लाग्यो, म खाँदै म तिमीलाई प्लान भन्छु, एउटा लिएर
सजेसन भन्
पहिला पहिला काम गर्नु जाऊ, पहिला काम
पहिला, भन्न।
म लाइटर लिएर आउँछु।
आफ्नै सघाइ मात्रै हो।
के थाहा न चुरोटको लागि भने हो कि यसले केही प्लानै नभए चुरोटको लागि भने हो कि? पहिला सुन्नु पर्यो नि,
उसी भएर चुरोट के
पहिला सुनौँ, ठिक लाग्यो भने गरौँ, ठिक लागेन भने नगरौँला, हुन्न?
ल छिटो चुरोट दे. म होइन लाइटरी
अहिले होइन, पहिला भन्न। त्यही त भन्न पहिला, दिइहाल्छु नि यार।
चुरोट पहिला त
बोलेको कुरा पुरा गर्दैन जस्तो लाग्छ।
आफ्नै सिकाएर गऱ्यो नि तान्ने
दो तिमीहरूलाई सुन, डक्टर तेरो हुन्छ। जोया झ्याप्ले यो एउटा
मेरो त मेरै त छ नि, यसको पनि यसकै त छ नि।
त्यो हामी छुट्याएन कि हामी के हो
राम्रो अवसर छ,
त्यही भने छुटेको होइन कि, जस्ट जेलस
भने
छुटेको होइन तर त्यो छुट्टिनबाट त्यो पर जानबाट म बचाइदिन्छु।
फिल गरे।
मात्र एउटा चुरोट सोच, एउटा चुरोटले तिमीहरूको जिन्दगी बर्बाद हुँदैन।
है।
सोच,
एउटा
ए दिन्छु भनिसकेर भन्न पहिला के
अहिले चाहियो, म भोलि पर्सि हुँदैन, म छटपट
अहिले दिइहाल्छु, प्लान भन्ने बित्तिकै दिइहाल्छु। ल ढुक्क भन्।
ढुक्क होइन, मलाई चाहियो है।
ए भगवान्, पहिला भन्न यार, कस्तो कुरा गर्छ
चुरोट खान नपाएको हो क्या हो जिन्दगी हो?
मैले चुरोट खान पाएको हो झ्याप्ले, एउटा चुरोट दे, तिमीहरूको जिन्दगी बनाइदिन्छु।
चुरोट खाएर तेरो जिन्दगी बन्छ नि,
तिमीहरूको, मेरो होइन।
चुरोट खाएर हाम्रो जिन्दगी बनिदिने ल। चुरोट खानु लगाएर के बोल्नु बोल्ने निस्किएको
केटा मान्छेको जात, किन यस्तो छ तँलाई? अचम्म लाग्छ, जति केटी भए पनि जति जे भए पनि।
तपाईँलाई केटाको, मलाई केटीको,
होइन, हामीलाई पनि केटाकेटीको कमी त छैन नि त, तर पनि माया गरेको छ, केयर गरेको छ, उसले जे जे भन्यो त्यही त्यही गरेछन्। के कुरामा चाहिँ कमी भयो र यसरी लठारेर हिँडेको के?
म भनौँ के हो, म पनि केटा मान्छे, झ्याप्ले पनि केटा मान्छे, सबैलाई चाहिन्छ
अचम्म लाग्छ। के
टाक टुडुङ ठेस, बुझिस् नि? त्यही त हो नि, तैँले भन्न खोजे त्यही हो।
त्यो होइन,
तर सबै केटा त्यस्तो हुँदैनन् झ्याप्ले, सबै केटी त्यस्तो हुँदैनन्।
तर मेरो जस्तो
त तिमीहरूको चाहिँ कहाँबाट परेछ बुझ्ने, कहाँबाट परेछ? डक्टर डिआर मात्र हो, तर केटी भनेपछि फेरि भुतुक्कै। त्यही काली कलौटीलाई देखेन के गरेको थियो पहिला? कसले गरेको?
पहिलाको कुरा नगर है, पहिलाको कुरा नगर, पहिलाको कुरा नगर, भयो भयो छोडिदे।
त्यही डक्टरले गरे हो। त्यही त पहिलाको कुरा आउँछ। जोयालाई पनि बाइकमा घुमाएकै हो, काली कलौटीलाई पनि घुमाएकै हो डक्टरले हो।
कसले त्यसले त सबलाई घुमाइदिएको।
अनि बुझ्दैनस् तिमीहरू।
तपाईँले अहिले को हुन्छ
ठमेल रे आधी ओ झ्याप्ले आधी काठमाडौँ नै त्यसको भन्न ठान्छ त्यसले त।
थप्ने काम नगरे। सजेसन लिन लाग्यो कि दिन लाग्यो कि उल्टै
कबीर सिंहको रणवीर कपुर जस्तो ठान्छ आफूलाई।
हो त? रणवीर कपुरै हो। सजेसन देला भनेको झन् दिमाग खराब गर्छ यसले कि।
म आएँ।
आयो अर्को।
के नाटक हो यिनीहरू,
किन के भयो?
यस्ता यस्ता कपाल द बसमा।
आफ्नो हेर न, आफ्नो अहिलेसम्म एउटा पाएको छ, त्यहाँ हातै काम चलाउन आएको छ अहिलेसम्म।
म त बोसको शाहरुख खान हो। यी हेर,
एकछिन सरी,
है आफूले आफूलाई के भनिरहन्छ पनि।
ओइ झ्याप्ले विश्वास नगर है,
अहिलेसम्म एउटा केटी पाएको छैन।
विश्वास नगर है झ्याप्ले, ओइ झ्याप्ले विश्वास नगर है, विश्वास
मबाट मन मर्यो, म चुप भएर सरी, मबाट मन मर्यो,
मलाई दे जोया, जोया यता यता,
हो,
मबाट मन मर्यो।
मलाई दे, मलाई दे झ्याप्ले,
मारेपछि मरिहाल्छु।
म सुधार्न सक्दिनँ त्यो बानीलाई। म के बुझ नभनेको कि त्यस्तो नराम्रो केही पनि थिएन।
ओइ झ्याप्ले विश्वास नगर है प्लिज, ओइ झ्याप्ले,
साँच्चै मन मरेको,
ओइ झ्याप्ले विश्वास नगर है, ओइ झ्याप्ले छोड्दे झ्याप्ले, छोड्दे छोड्दे झ्याप्ले छोड्दे,
साँच्चै मन मरेको। म चाहिँदैन हो।
चाहिँदैन भन् जोया, यता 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 यता, हजुर
तिमी सिङ्गल है?
म सिङ्गल नै हो, यस म तिमीसँग कुरा गर्छु, यता आऊ त।
लाज लाग्दैन है
तिमी सिङ्गल, तिमी सिङ्गल,
तिमीलाई म कस्तो लाग्छु भन,
बुढा बोयफ्रेन्ड अगाडि हुँदा हुँदा अर्कोलाई लाइन हान्नलाई?
म तिमीलाई कस्तो लाग्छु?
दाँत चलाइहाल्छ नि।
मलाई
भर्खरसम्म पुग्यो है भनेर यस्ता नै हुन्छ नि। अच्छा
मन मरेको फेरि
सम्झा, हेर हेर त्यहाँ, हेर त्यहाँ, चटक हेर तेरो बुढीको।
राम्री छु नि म, तिम्रो लाइकको छु नि म,
यस्ता त छन्। के भन्नु,
तिम्रो लाइक पनि छैन म।
बोका र बोकिनीको कमी नै छैन।
तिम्रो लागि म बेस्ट छु, थाहा छ?
लपक्कै उता पनि लपक्कै।
म तिमी बाहेक अरू कोही हेर्न सक्छु?
मेरो हातसँग त नि त
हात मात्र समात्न तिमी
कस्तो
के हो तिमीहरूको पाला? त्यो सिङ्गल र कपालको त्यो देखेन डोरी, त्यो हात समातेर बसिरहेको हेर्नु त, हेर्नु त।
तिम्रो जेलस कल त गरे होइन?
होइन, अनि त्यसलाई म चाहिँदैन अरे।
यो डोरी तोडिदिउँ न, होइन?
कुन दिन हेर्छु जस्तो लागिरहेको
भएन, पहिला
ल
तर मलाई थाहा छ
म तिम्रो हुँ न अनि
लाज गर्नुपर्छ कि
यो डोरी तोडिदिउँ न, मलाई कस्तो डोरी, यो डोरी तोड्न मन लागिसक्यो के, थाहा पाउँदैन।
पहिला म तिम्रो हुन्छ अनि बल्ल तोड्छु नि।
कहीँ नउठो नबच्चा रहेछ यो त।
डोरी मात्रै तोड्न मन लाग्यो कि अरू तोड्न मन लाग्यो?
मैले तिमीलाई पहिला भने होइन, झ्याप्ले भनेको रबिनासँग टुप्पुक्कै परेछ।
हेर त्यहाँ, हेर त्यसको कुरा अघिसम्म के भन्दै थियो,
रबिनासँग लाएर
जोया यस्तो जोया उस्तो भन्दै थियो, अहिले त्यही जोयालाई
झ्याप्ले उसको मन किन दुखाएको तैँले, किन मन दुखाएको?
तैँले बुझ्छस् नि त, त्यही भएर हो मन दुखाएको त।
बोका नम्बर वान,
के भन्नु?
नम्बर वान।
भाई मजा आया।
जुन जुन चाहिँ केटासँग टाँसिनुपर्छ। आमा संस्कार सिकाइन्छ है, संस्कार नसक्दै।
संस्कार भएको भए त्यस्तो गर्दै गर्दैन थियो।
ए तँलाई जोसँग टाँसिने चाहिने मान्छेमा कसो छोरी कसो टाँसिने, कसो बोका छ यो हरामी, यो 40 वर्षको बुढो, यो दुइटा
हो झ्याप्ले, त्यस्तो केटी भएपछि त्यस्तो गर्नु हुन्छ?
के हुन्छ
हुँदैन, हो हुँदैन
यसको?
झ्याप्ले, त्यस्तो गर्नु हुँदैन हो, थाहा छ। जोया के गरेको तिमीले? मैले त्यो नाटक पो गरेको त, साँच्चीकै आउनुपर्छ, किस गर्न दिनुपर्छ त्यो हात, दुईटा हात।
जसको बारीमा अन्न फल्दैन त्यसकै बारीमा मल धेरै। तेरो बानी सुधारे।
हो जोया सुधार सुधार।
यही सिकाएको त्यहाँबाट पास त्यो छ नि, तेरो त्यो भाग्य हुन्छ नि, मेरो भाग्य कोही पनि छैन भनेर हो। भाग्य होइन कि त आफ्नो आफ्नो पहिला तेरो दिमाग त्यो ठिक पार। भाग्य दिमाग ठिक छैन, भाग्य
रबिना तिमी यता आऊ, तिमी यता आऊ, यसले हान्छ तिमीलाई, छिटो यता आऊ, आऊ आऊ।
तँलाई पनि हान्छ यो।
रबिना तिमी यता आऊ, ओ रबिना यता आऊ,
ए दसैँ आयो, दसैँ आयो, दसैँ आयो।
रबिना
ए काम,
तिमी यता आऊ न, तिमी यता आऊ न, तिमी यता आऊ भनेको, छिटो आऊ।
ए काम गरे, काम गरे भाउ।
है कम कम बेबी कम।
म गएँ। यसरी कसरी चल्छ यो रिलेसन यार? के हो पारा यार, के हो जोया? यस्तो माया गर्ने बोयफ्रेन्ड हुँदा हुँदा के पारा देखाएको?
ए
माया गर्छ त्यो मान्छेले अरूसँग गएर प्रेग्नेन्ट बनाइदियो भने कसरी सकिस् भन त?
ए कसरी त्यस्तो कसरी बसिस् ढाडमाथि?
ढाडमा दिन्थिस्?
हो झ्याप्ले, तेल लगाएको होइन, तेल लगाएको होइन।
जो चोर उसैको ठुलो सोध होइन यही।
हो, मेरो गल्ती होला, बस्छ।
तँ यता आइज न भने के वर्ष पऱ्यो, यता आइज।
मेरो गल्ती, मलाई बोल्नु मन।
ढाड थिचिने हो, माया गर्ने मान्छेले त्यसरी थिचिन्छ पराया मर्दको? यही काम भाइले गरेको भए झ्याप्ले अरू के थिच्दा भए।
एज अ फ्रेन्डको रूपमा ढाड मिचेको तपाईँले हेरेर त्यता सक्नुभयो।
एज अ फ्रेन्ड होस् कि बाहिर जेसुकै होस्, मिल्दैन क्या, हुँदैन भनेपछि हुँदैन।
अनि ढाड मिच्ने हो त।
म झ्याप्लेको ढाडमाथि चढेर थिच्यो भने तँलाई चित्त बुझ्छ?
तैँले मलाई माया नै गर्दैन भने तैँले कसरी भन्न सकिस् त?
त कसरी लपके, कसरी सक्छ?
कसरी लपक्कै भयो? म कोसँग लपक्कै भएँ?
भर्खरसम्म भएको होइन?
हो हो बसेकै भएको हो, हो लपक्कै किस पनि खाएँ। हो झ्याप्ले किस पनि खानिदिएको, त्यो पनि हातमा।
तैँले मेरो हात खोसेर किस खाएको।
त आफै काट्नु त काटी।
चुमुक चुमुक गर्दै गएको उयो अझ अरूलाई दोष हुन्छ। पहिला आफू गतिलो हुनु पर्यो,
हो सही भनिस् रबिना, यता आइज, म एउटा कुरा भन्छु। यता आइज रबिना, कम
पहिला आफू गतिलो हुनु पऱ्यो, त्यसपछि अरूलाई भन्नु पऱ्यो।
रबिना यता आइज।
ट्रस्टै छैन।
जे होस् यो,
ए लपक लपक भनेर चार दुनियाँसम्म ताटेर हिँडिरहेको छ, अझ विश्वास छैन, विश्वास छैन। कसरी विश्वास गर्नु?
जे होस्
भर्खरसम्म त्यहाँ, भर्खरसम्म यहाँ दुई एक घन्टामा दुईचोटि त आफ्नो आँखाले देखिसकेको लपक्कै भएको छ।
यता पनि लपक्कै उता पनि लपक्कै,
विश्वास छैन, विश्वास हुने पनि गर्नु पऱ्यो नि केटी मान्छेले।
किन भनिस् त तैँले मलाई प्रेम गरेर बनाइदियो भनेर?
काम गर्नु पऱ्यो विश्वास।
किन भनिस् त?
के त्यो किन त्यसको ढाड गर्ने भने मलाई मैले भने हो हो
कुन चाहिँ हिसाबले भनिस् त? कुन चाहिँ हिसाबले भनिस् तैँले? म कार्तिके कुकुर नि हो?
व्यवहार त त्यस्तै छ,
व्यवहार त्यस्तै छ।
तँ बिचमा नबोले रबिना,
के बिचमा नबोल्ने?
हाम्रो कुरा हाम्रो कुरा
तँ बिचमा नबोल, नबोल, नबोल।
म बोल्छु त किन बोलेस्? तैँले किन मेरो बोइफ्रेन्डको चढेर ढाडमा थिचिस् त?
तेरो बोयफ्रेन्डले चाहिँ तैँले किन बोलायो त?
किन थिचिस् त?
ढाड मिच्नलाई?
बोलायो भने त जान्छस्, छोरा मान्छेको बोलायो भने जान्छस्?
तिमीहरू दुईजना थिएन नि त।
तेरो काप्रो भिन्दाले काप्रो लुगा भिज्यो भने होइन तेरो काप्रो
भोलिको दिन आइज जोया गरौँ भनेपछि जान्छस् त? बोलायो अनि गयो अरे, कस्तो सजिलो। बोलाएको छ नि, छोरा मान्छे बोलाउँछ, फाइदा लुट्न खोज्छ। छोरी मान्छे भएपछि आफ्नो कुन ठाउँमा लिमिट एउटा हुनु पऱ्यो नि।
त्यो छोरी मान्छेको त्यो गहना भनेको आफ्नो इज्जत हो, आफ्नो इज्जतलाई नफेल, आफ्नो गहनालाई नफेल।
ठ्याक्क म ढोका खोल्छु, सुन भाइ, सुन भाइ, ठ्याक्क ढोका खोलेर गएको ढाडमाथि बसेर अनि यसरी थिचिरहेको छ बसेर कि हजुर।
हो हो मैले पनि देखाएको थिएँ, हो हो रबिना मैले पनि देखाएको थिएँ झ्याप्ले, मैले पनि देखाएको थिएँ है, यो म पनि देखाएको थिएँ, मैले ढोका खुल्लै थियो यहाँ।
बिचमा नबोल, ल बिचमा नबोले
काम त गर्नु छैन, भड्काउदिन्छ भडाउने।
तरिका हो त त्यो।
अहिलेसम्म चाहिँ बेस्ट रे सोची सोची
धन्न यो हाउस राउन्ड राखेर पनि धेरै राम्रो भएको छ कि मान्छेहरूको असली असली चरित्र देख्न पाइरहेको छ कि मान्छेहरूले।
मैले नि बुझेँ तिम्रो माया कति छ भनेर।
यहाँ को मान्छे कस्तो भनेर देखिरहेको छ, चिनिरहेको छ कि। धन्न thank you त्यो डिरेक्टर सरलाई।
त्यो तँलाई एउटा कुरा राम्रोसँग भन्छु है, छोरी मान्छेको इज्जत भनेको तेरो शरीर हो, तेरो बडी हो, त्यही हो तेरो गहना भनेको।
यही हो मौका, सुध्रिने भए सुध्रियो, नसुध्रिने भए जाऊ।
के हो
यार के भन्नु भन्न, अन्त वाक्क लागिसक्यो, बच्चा त होइन नि यार बुझाउनलाई।
आफ्नो शरीर आफ्नो इज्जत हो भनेपछि थाहा पाए पनि आफ्नो इज्जत किन अरूलाई त्यो खाइरहेको?
कस्तो झगडा
खै के के ब्ल्याक गरेर हुन्छ यहाँ।
यहाँ फेरि लक्ष्मण रेखा
मान्छेले माया गर्छ त्यो मान्छे।
लक्ष्मण रेखा यहाँ झगडा परिरहेको छ पुरा बुढाबुढीको।
को
हो मेरो गल्ती हो।
त्यो डक्टर छ नि डक्टर,
बुढाबुढी कसको बिहा भयो? मलाई नपरेको कसको बिहा भयो?
किन झगडा पर्यो ओइ?
तिमी यता आउन, तिमी फेरि कहाँ गयो के? डक्टरले पुरा जोयाको ढाड मिच्दै रहेछ।
तँलाई चाहिँ किन सुनाउनु पर्यो दुनियाँ कुरा?
ओ my
किन सुनाउनु पर्यो?
के भएको? अघि मलाई पनि किस खाएको थिएँ के।
मैले
जोले
अनि त्यही भएर यिनीहरू यो खै के झगडा हो, त्यही भएर यिनीहरू बाहिर बसिरहेको छ नि। हेर
ओ my God
वरिपरि नभएर पनि शरीर फेरि
डक्टरको ढाड मिच्दिएको अरे क्या।
खै डक्टर चाहिँ?
डक्टर खै कहाँ लुकेर बसेको छ डराएर, डरपोक बोका।
जुन मान्छेले माया गर्छ त्यो मान्छेले त्यो शब्द निकाल्नै सक्दैन कि, निकाल्नै सक्दैन कि त्यो शब्द।
वाक्कै लागिसक्यो क्या, जति सम्झाए पनि, अब जति सम्झाए पनि नहुने क्या, वाक्क लागिसक्यो।
यिनीहरूको झगडा। त्यही भने रबिनालाई पहिले भनेको थिएँ डक्टर बोका छ, जोया पनि बोकी नै छे।
तैँले चाहिँ कहिले दिइस्? तैँले मेरो आफै हात खोसेर किस खाएको हो तैँले?
तैँले लपक्कै गर्न आएको होइन ओइ रबिना, को लपक्कै गर्न आएको भन् त?
तैँले के बनाउनु? तैँले मेरो हात समातेर किस खानुपर्छ अनि?
ए त आफै गएको त्यहाँ
अनि तैँले आफै ला खा भनेर दिएको हो।
तैँले मलाई किन चाहिँदैन भनिस् त अनि?
त किन यता पनि तँलाई किन तँलाई एउटा पुग्दैन,
तैँले किन चाहिँदैन भनिस्?
ओए
तँलाई एउटा पुग्दैन, सब सुन्नु नि, तँलाई एउटा पुग्दैन, लकडाउन चाहिँ सकिँदैन, त्यही सब
लडाइँ
ओए
सुन्नु नि।
के भएको हो यस्तो?
डक्टरसँग के गर्ने मेरो रिलेसनसिप?
त्यस्तो तैँले खिचा जसरी के होइन, मलाई त्यतिकै किन के भन्थिस्?
तैँले भनेर गइस्? तेरो लुगा धुन तैँले भनेर गइस्?
ए म तँ लुगा धुन गएको,
के गरेको यो?
ओइ, तिमीहरू झगडा नगर क्या, हामी पनि छौँ यहाँ।
कति हल्ला गरे?
डिस्टर्ब भइरहेछ।
हामीलाई डिस्टर्ब भइरहेछ। मुस्कान, तिमी आऊ त, तिमी यहाँ बस।
गरे।
सुन, जुन मान्छेले माया गर्छ त्यो मान्छेले लास्टमा गएर डक्टरसँग, डक्टर यसलाई प्रेग्नेन्ट बनाइदियो, यसलाई केही हुन खोजेको भन्छ आफ्नो माया गर्ने मान्छेले। जुन मान्छेलाई मेरो अलिकति ट्रस्ट छैन भने
होइन, म र रविना बाहिर थिएँ, रविना किचनमा चिया बनाएर थिएँ, म यसो काठमाडौँ धोइरहेको थिएँ, डक्टरको पुरै माथि बसेर ढाड मिचिरहेको छ यसरी।
त्यो चाहिँ गलत हो, गाड।
ल त्यो चाहिँ ठिक हो। अनि मलाई जे सोचेँ
गर्लफ्रेन्ड छ नि त, ढाड मिच्नुको लागि।
के भयो?
यता
त्यो टाइममा थिएन नि त, त्यो
किन च्यु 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 च्यु
के को बारेमा?
तिमी आफ्नो ठिक हो त?
जोयाले
यहाँनिर गलत उसलाई मात्र भन्न नि मिल्दैन, डक्टर नि गलत छ, यो पनि गलत छ,
दोष
दुइटै गलत छ।
दोष मेरो यसकै कातो धोइरहेको लुगा फेरि टोइलेटमा म लुगा धोएर बाहिर गएको, यो त पुरै बिगारेको छ।
ए
कि मैले मिच्दिरहेको छु।
डक्टरसँग नि कुरा गर्नु भयो त, डक्टरले नि राखेर।
तिम्रो बोयफ्रेन्डको
हजुर।
लिएर
नर्मल्ली भन्छ कि साँच्चै दुखिरहेको थिएँ,
अनि गर्लफ्रेन्ड थिएन अरे?
तिमी बाहिर चाहिँ त्यही भएर उसलाई थिच्न लागेको।
ए नछोइ मलाई उता।
मिसअन्डरस्ट्यान्डिङ भयो, अरू के होइन, दुई चारैजना बसेर कुरा गरे हुन्छ, सर्ट आउट गरे हुन्छ।
ल बस बस ल।
तर तिमीले पनि म चाहिँदैन भनेर भन्नु नि त।
त्यस्तो देखेपछि कसलाई चाहिन्छ त नि?
भयो त नि, मेरो गल्ती भयो।
सर्ट आउट गरे हुन्छ कि त्यो हल्ला गर्ने
पर्ने केटीले।
त्यो फेरि
अझ त्यहाँ गएर
भयो कि अब त्यस्तो गर्नु पर्ने कि।
हो नि, बस।
के हो भन्न यार, हँ? तर भन्छस् नि एउटा तै त होस् बुझ्ने अलिकति सम्झ।
केही होइन हो, यहाँ मान्छेहरूको असली रूप देखिरहेको छु कि म।
कस्तो?
चरित्र।
तर आफै आफ्नै मान्छेले चिट
आज आएर सुत्दाखेरि घिन लाग्न थाल्यो हो म फेरि।
लागेन, घिन लागेन।
मान्छेलाई बोल्दा त रिस उठ्छ, उनीहरू घोडा चढेर थिचेर बसिरहन्छ एकअर्कालाई, के भन्नु।
होइन ल, केटा र केटी हेर्दा पो त होइन, ऊ माथि बसेर पुरै मालिस गरिरहेको छ, त्यो कसरी सहनु त म अनि?
कसलाई चित्त बुझ्छ?
त्यो डक्टरले पनि तानेर लिएर आयो।
अब ल, तिमी ठिक छ कि अब यहाँ सजीसँग लपक्कै हुँदो।
सञ्जीव, मैले तिमीलाई कस्तो मन पराएको थिएँ, तिमीले मलाई हेरेनौ नि त।
ल
उसले त मोटो देखेर उसलाई
त चुप है।
ए कहाँबाट सुरु भइरहेको यो?
चुप।
हो, बरु सबिनासँग गरे है ठिक हुन्थ्यो।
पक्का हुन्छ।
मैले एउटा कुरा बुझेँ, मान्छेलाई होइन राम्रो चिज भन्दा नराम्रो चिज धेरै मन पर्दो रहेछ भनेर।
तिमीले मलाई छोड्यो नि त मोटो देखेर होइन, उसलाई हेर कस्तो हुन्छ।
झगडा परिरहेको छ यहाँनिर।
हो त, मेरो पाप लागेको हो।
यस्तो मान्छे चिन्नु टाइम लाग्दो रहेछ।
के किन? के नराम्रो कुरामा
किन हाल्दा त्यसले गर्दा किन हाल्दा हो?
सानो भनेर हेरेको मलाई
ल, त त्यहाँ बसेर नि मेरो ल।
सञ्जीव, अझै पनि म सिङ्गल छु। चान्स छ।
तिमीहरूलाई चाहिँ के चासो हो अर्काको बारेमा भनेको के?
कपल्सको झगडा परिरहेछ बिचमा चाहिँ गरेर राम्रो हुँदैन क्या। मिसअन्डरस्ट्यान्डिङ भयो, यिनीहरू आज यस्तो छ भोलि मिलिहाल्छ।
मन नपर्ने भाइले मेरो
बुढाबुढीको झगडा परालको आगो भन्ने सुनेको छौ कि नै? तर छ यहाँ मिला मिला, तेरो चान्स छ।
हेर न, म नि सिङ्गल छु।
हेर्दिनँ कसलाई।
हेरिदेऊ न माथि, एकचोटि चान्स दियो त हेर तिमीले कति यो पाउँछौ।
एउटाले पुग्यो, दुइटाले झन् के हो?
कति चम्केका यो सिङ्गलहरू छ्या।
उता छोडेर
चम्किने सिङ्गलले त हो नि, डबलले कहाँको चम्किन्थ्यो, एउटैले चम्कियो त त्यस्तो भइरहेको।
विचार गर है एकचोटि।
ए भयो, हल्ला नगर, हल्ला नगर, तिमीहरू जाऊ।
शरीर नभएको देखेर त तिमीतिर गएको
किन आइरहेको यहाँ? म नराम्रो भनेको कि कपल्सको बिचमा किन आउनु पर्यो सिङ्गल मान्छेहरू?
शरीर देखेर गएको हो।
किन आउनु पर्यो? यसले शरीर देखेर गयो कि त्यसुकै देखेर गयो?
जोया।
मेरो बोयफ्रेन्ड हो, मेरो बोय हो, किन आउनु पर्यो?
अब एउटै घरमा बसिसकेपछि त यता
हो, तैँले बाटो दिएर हो के जोया, तैँले बाटो दिएर हो।
मेरो बोयलाई किन आउनु पर्यो?
बुझिस्, तैँले बाटो दिएर हो, तैँले गल्ती गरेर हो।
दिएको हो नि त अनि।
आज यस्तो दिन आउँदैन थियो, तैँले यस्तो भने तिनीहरूले त्यस्तो लाइन हान्दैन थियो खुलेआम।
तर मैले यत्रो मान्छेको अगाडि सरी भन्दा पनि तैँले गर्नु खोजेको के? दामी होस् त्यस्तै लुहुरीहरूसँग, टाइम दुईहरूसँग।
किन?
तिमीसँग झगडा गरेर बस्न भन्दा त आउँदा केही हुन्न।
जा, तेरो साइड चिक्सले बोलाइरह, जा।
ए,
जा, साइड चिक्सले बोलाइरह, जा।
म यहाँ छु जोया, म यहाँ छु है।
तँ चाहिँ बोल्दै नबोल।
सबजना कुरिरहेको रहेछ यहाँको त।
ठुलो चोर।
कहिले यो दिन आउँछ भनेर कुरिरहेको थियो।
एउटा अलिकति रिग्रेट गर्नु नि, रिग्रेट अलिकति।
सेल्फ रियलाइजेसन भएको भए, उसलाई रिग्रेट भएको भए, ऊ सानो भएर सानो आवाजले बोल्थ्यो, न कि चर्को चर्को स्वरले खुवाउलाई जसरी आउँथ्यो।
जो चोर त्यसो ठुलो चोर।
सञ्जीव आऊ यता।
सम्झाउने हो यस्तो हो, गल्ती भयो, अब हुँदैन भनेर
झ्याप्ले आइज यता भन्नु
होइन, नामले बोलाउँछु, नाम राम्रो छ नि त।
भने कि
जाने हो त।
उता जानु मिल्दैन, यहाँ डोरी छ।
डोरीदेखि उता जान मिल्दैन नि त।
के भयो?
के भयो?
खै।
तिम्रो त कामै छैन।
किन भेला लाग्यो?
अहिले
के मेला लागेको छ? कत्रो
जोया।
तिमीहरू हल्ला गर्छौ अनि आउनु परेन भने।
अहिले राम्रो लाग्छ कि मलाई, यता आउन। सजिलो होला।
तिम्रो अहिले मैले मुन्टो सुन्टो बनाएको मैले।
उठ्जा है उठ्जा।
मेरो मुन्टो सुन्टो।
तिमीहरू दुईजना बरु भित्र गएर आफू आफू कुरा गरेर के यत्रो त्यो तमासा नदेखायो।
मेला लागेको जस्तो के भयो
यहाँ हेर, त्यही भएर।
हामी बसेका मान्छेलाई हाम्रो यहाँ टाउको उ भयो हामीलाई। तिमीहरूले झगडा गरेर
हामी भित्र बसेको मान्छे मेरो पनि बाहिर निस्केको।
कतिखेर कसको के काममा निस्केर र गएर पटाइहालौँ भन्ने भयो रहेछ कसै कसैलाई चाहिँ।
कानमा ननिकाल न यहाँ बिचमा आएर कोठामा कान निकाल।
तिमीहरू आफ्नो कोठामा चुप लागेर बस्न। किन
हामीलाई डिस्टर्ब भयो नानी, हामीलाई डिस्टर्ब भयो, डिस्टर्ब भयो, अहिले डिस्टर्ब भयो यहाँ हामीलाई। यहाँ भित्र बसिरहेको थियौँ हामी मजाले।
किन जङ्गेको के यसै?
अनि डिस्टर्ब भएन हामीलाई, डिस्टर्ब भएन।
फेरि कसैले
यहाँ होइन नि त, फेरि भित्र गएर गर्ने हो झगडा। प्राइभेटमा गएर
यति एरिया हाम्रो होइन, यति एरिया हाम्रो होइन, यति एरिया हामी यहाँ बसेर झगडा गरेर कति झगडा मलाई।
हो। जोया,
आत्तो लाग्यो।
आऊ, अघि आएको होइन, अघि त खुब अघि चाहिँ खुब मस्की मस्की किस खाइरहेको थिइस् त।
झ्याप्ले।
तैँले आफै किस खानु नि, तैँले तैँले मेरो हातमा के नछोइ।
अहिले चाहिँ किस खाएको होइन?
ए खा खा, जे खान्छ खा।
हो, खाइस्।
ए, सबिना
तिमी यता आऊ।
तिमी जाऊ न यार।
बस।
जाके पार्टीमा गएर भित्र जा।
ए, त्यहाँ रमाइलो भइरहेको छ।
विश्वास भन्ने कुरा त केही होइन।
सरी, म जोया जस्तो होइन, जो पाइतेले यिनले छान्नुलाई।
उता हेर न जोयालाई, सरीसँग लपक्कै, डक्टरसँग लपक्कै।
म कोही कोही जस्तो होइन, जो पाइतेलाई यतिकै छान्नु।
लाग्यो हौ मलाई।
सक्दैन हान्न, मलाई हाल्दैन, एक दिनमा लाग्यो के गर्नु?
झगडा गर्नु मन पर्दैन।
म चाहिँ गएको, यो ड्रामा चाहिएन मलाई।
सबजना यहाँ चटक छन्, कोही छैन यहाँ, डबल सिङ्गल सबजना। म पनि चटकै हो खासमा त, आइदिएको म पनि। नमुना हेर्न आएको, नमुना हेर्न माया गर्छ नमुनाहरू, बिचमा आएर झगडा गर्छ, अरूलाई पनि डिस्टर्ब, यता पनि डिस्टर्ब, उता पनि डिस्टर्ब, चटकीहरू।
पाइन तिमीको आइमीहरू।